पैसा पैसा भन्दा भन्दै आयो मर्ने दिन, पैसा पैसा भन्दा भन्दै आयो मर्ने दिन। जति भोक लागे पनि खान छैन मन, जति भोक लागे पनि खान छैन मन। हे भन्नु पर्या छ, हे भन्नु पर्या छ, यसरी नै पैसाको जो गर्या छ। कन्जुस कन्जुस आयो रे कन्जुस नम्बर वान, कन्जुस नम्बर वान।
सुन न, अब बाबालाई चाहिँ हामीले फ्रीमा फर्म भरेका भन्नुपर्छ नि। फेरि मम्मीले 1000 रुपियाँ दिनुभयो भनेर सुनाउनु हुँदैन, बुझ्यौ नि? अनि फेरि 10 लाख रुपियाँको प्राइज छ बाबा भनेपछि बाबा पनि खुसी हुनुहुन्छ, बुझ्यौ नि?
ल म खुसी हुन्छु।
ल त्यही कुरा अहिले बाबालाई सुनाउनु पर्छ है।
हुन्छ।
ल अहिले जाउँ।
10 महिनापछि खुल्दै मलेसिया। यो पनि के के नाटक हो, के के नाटक हो। कहिले बन्द हुने कहिले खोल्ने। खोल्नु नै पर्छ भने किन बन्द गर्नु? उपनिर्वाचनको सुरसार छैन, के खाएर होस् त, पैसा जति गम। अदालतले छाडे लगत्तै पक्राउ। छोरी कहाँ गएर आकी?
हजुर, आइडलमा फर्म भरेर आएको।
त्यहाँ बस होला।
हजुर,
के हो पारा, कता घुम्दैछस्?
त्यहाँ फर्म भरेर आएको मालिक साहब,
के को फर्म?
त्यो आइडलको।
अनि फर्म भर्ने पैसा कसले दियो?
त्यो परेन मालिक साहब, मेरो पुरानो साथी थियो कि, सबै चिन्दथेँ उसलाई। अनि उसले त्यो पर्दैन पर्दैन भन्यो र अनि मैले पनि दिइनँ त्यहाँ।
अनि त्यो आइडल साइडलमा तिमीहरू कता कता घुमिरहन्छौ हौ? के फाइदा यससँग म गएर? मैले झन् अस्ति त्यत्रो राम्रो सम्झाएको तिमीहरूलाई।
मालिक साहबलाई थाहै छैन, सुरु प्राइज त 10 लाख रुपियाँ, अनि सेकेन्ड प्राइज 6 लाख रुपियाँ, लास्ट त झन् 3 लाख रुपियाँ। ल
यहीँ यहाँ बस, त्यहाँ बस। के भन्छ यो? कति अरे फर्स्ट प्राइज?
10 लाख।
हो नि, ल्याउँछस् त 10 लाख तैँले?
हो। ल्याउँछु।
हेर, छोरी भनेका यस्ता हुनुपर्छ। आखिरी छोरी कसकी?
हजुरको।
यो सानैदेखि पढाइमा एकदम तीक्ष्ण, सानैदेखि ज्ञानी। यसले चाहिँ केही गर्छ जस्तो लागेको थियो मलाई, आखिरी देखाइ। यसको स्वर कस्तो छ मलाई पनि एकपल्ट साह्रै सुन्नु मन लागेको थियो। अनि यो कहिले हुने रहेछ त्यो प्रोग्राम चाहिँ?
भोलि।
भोलि। ल, त्यो प्रोग्राम हेर्नको लागि म पनि आउँछु। यसले पनि गर्छ, बेला बेला राम्रो काम गर्छ।
हुन्छ मालिक,
यस्तै यस्तै काम गर्दै जान, अनि पो म खुसी हुन्छु त। लु जा, भित्र खाजा साजा होला, कपडा सपडा फेर। ल जा, त पनि आफ्नो काम गर ल।
हुन्छ मालिक साहब।
जे होस्, छोराछोरी पढाइयो भने केही गर्छन् भन्ने सुनेको थिएँ, हो रहेछ। आज मेरो छोरीले खुसी पारी मलाई।
जिन्दगीमा एकपल्ट असफल भए पनि अर्कोचोटि फेरि प्रयास गर्नुपर्छ, हो कि होइन भन्नु न?
त्यो त हो नि कुमार सर। हेर्नु त, तपाईँहरूले मेरो सङ्गत गर्दाखेरि कस्तो आनन्द लिनु पाउनु हुँदो रहेछ। वास्तवमा यो अहिले यसो हामीले यसो इन्जोय गर्ने यो त मेरो आइडिया थियो नि त।
तपाईँकै आइडिया हो।
हो नि, मेहनत त हामीले पनि त गऱ्यौँ नि।
ल साथी हो, आज चाहिँ झ्याप्पै भयो।
भयो भयो।
कमाउन पनि 10,17,000 कमाइएको छ। सानो चान्चुने रकम हो त यो।
कमाउनु त कमाइयो नि, अब भोलि पो सबै कुरालाई व्यवस्थित तरिकाले गर्नु पऱ्यो नि। त्यत्रो अब मान्छेलाई बोलाएपछि व्यवस्था पनि त राम्रो गर्नु पऱ्यो, अलिअलि केही त देखाउनु पऱ्यो नि।
कुमार सर, भोलिको त टेन्सन नलिनु न, भोलिको पनि सबै एकदम रेडी छ क्या। तपाईँले त मेरो पो सङ्गत गरिरहनु भएको छ त, किन टेन्सन लिनुहुन्छ?
ढाके ताल्न मात्रै हो कि साँच्चै नै हो?
हेर भाइ, म कहिल्यै पनि झुट्टो बोल्दिनँ, म एकदम साँचो काम गर्छु, साँचो बोल्छु। अब हाम्रो यो पूर्वाञ्चल आइडल सफल भइसकेपछि फेरि मसँग अर्को पनि आइडिया छ।
त्यस्तो आइडिया चाहिँ झिकिरहनु पर्यो।
आइडिया त लाउनु हुँदो रहेछ तपाईँ पनि।
म त्यसैले मेरो नाम आइडिया मास्टर अब हुनुपर्छ, हो क्या नि त? तर भाइले चाहिँ लगानी लाउनु कहिले नछोड्ने है, हाम्रो साथ कहिले नछोड्ने
म लगानी लगाइरहन्छु, तपाईँको आइडिया र उहाँको परिश्रम। तर त्यो 80 पैसा चाहिँ दिनु पर्दैन मलाई।
भाइ। फेरि यस्तो बेला पैसा कुरो नगर न भाइ, इन्जोय गर न,
यो भाइले त पार्टीको मजा नै उ गरिदिन्छ क्या कहिले कहिले।
हो त नि।
आइन्दादेखि क्या भाइ यो खाएको बेला रमाइलो गरेको बेला चाहिँ त्यो पैसा कुरो चाहिँ नगर है, मलाई मन पर्दैन क्या फाल्टु कुराहरू चाहिँ।
पैसाले हामीलाई जन्माएको हो त, हामीले पो पैसालाई जन्माएको त।
त्यही त यो क्या मजा भइरहेको छ, पैसा मेरो पैसा मेरो पैसा।
ए अब मैले पैसा कुरो गर्नु नहुने भयो।
अनि यस्तो बेलामा गर्ने हो त खालि
अब त माल झ्याप झ्याप्ती लाइन्छ, खाइन्छ,
पैसा मलाई त धेरै लाग्यो, म त अब
अझै थप्नुपर्छ के हो। तर कुमार सर एउटा कुरो नि, मान्छेले भन्छन् पैसा कमाउन कति गाह्रो छ, तर होइन रहेछ। हेर्नु त कति सजिलो रहेछ कि कसो भाइ?
के भन्नुभयो?
पैसा कमाउनु कति सजिलो रहेछ, हो कि नि त?
हो रहेछ, हो सजिलो
न त हामीले पसिना बगाउनु पर्यो, न त हलो जोत्नु पर्यो,
हजुरहरूलाई केही ल्याउँ कि?
भयो भयो
न ढुङ्गा बोक्नु पर्यो। आइडिया लाउने हो, पैसा कमाउने हो, इन्जोय गर्ने हो कि कसो?
हो रहेछ, ठिक हो दाजु।
साथी हो, अबदेखि मलाई मधु सर भनेर बोलाउने होइन, आइडिया मास्टर भन्ने हो, बुझ्यो होइन त? ए साउजी, साउजी लिई आउनु त।
हजुर हजुर हजुर, किन होला हजुर?
ल हाम्रो सबै बिल गर्नु त कति भयो, कति जम्मा कति भएछ?
तपाईँहरूको जम्मा 18,600 रुपियाँ डिस्काउन्टसँग 17,400।
धेरै पो खाइएछ त।
आज झ्याप्पै खाइयो। ल ठिक छ, तपाईँहरू खाँदै गर्नुहोस्, म यसो बिल तिरेर आउँछु।
होइन
साथी हो झ्याप्पै खाइएछ आज।
म त घर जान पनि सक्दिनँ कि क्या, पुरै बसाल्नु पर्यो।
कुमार सर चिन्ता नगर्नु न, म हुँदा हुँदै, म आइडिया मास्टर हुँदा हुँदै तपाईँलाई पुर्याउने काम म गरिहाल्छु नि।
मलाई घरैसम्म लगिदिनु
तपाईँको आइडिया, मेरो लगानी, उहाँको
परिश्रम।
परिश्रम, काम के के हो के जाउँ जाउँ, धेरै खाएछ।
जाउँ साथी हो, घर पनि पुग्नु छ, भोलिको कार्यक्रम पनि रेडी गर्नु छ। ल जाउँ।
अनि साँच्ची के पो भन्दै थियौ नि तिमी?
के भन्नु नि, एक दुई जोर यसो कुर्ता सुरुवाल किनिदिनु न, यहाँ कति लाउनु हो, एक जोर मात्रै छ, भित्र बाहिर गर्दा यही मात्रै लगाएकोलाई भन्दा दिक्क लागिसक्यो।
मेरो त गिदी नै पड्केला जस्तो भइसक्यो, गिदी नै पड्केला भए जस्तो। अनि तिमीहरूले के देखेका छौ मलाई? म 7 वर्षदेखि तिमीले एउटा कपडाको धागाको रौँ किनेको देखेको छौ मलाई? कपडा किनिदिनु, कपडा किनिदिनु। तिमीले 2 वर्षमा 3 जोर लुगा लगाइसक्यौ। मैले 7 वर्षमा अहिलेसम्म एउटा धागाको तेन्द्रो किनेको छुइनँ। यो कसले दिएको थाहा छ तिमीलाई? यो कसले दिएको थाहा छ?
कसले दिएको? कसले?
यो कसले ल्याइदिएको थाहा छ? सबै थाहा भएर पनि मेरा साथीहरूले एक एकवटा गिफ्टहरू ल्याइन्छन्। मान्छे राख्नुपर्छ, थुतुनो गतिलो हुनु पर्यो नि त। तिमीलाई अलिक म त्यत्रो सम्झाइरहेको छु, यसो नगर उसो नगर।
तपाईँ कहाँ को साथीहरू छन् र ल्याइदिन्छ त, मेरो चाहिँ को छन् त? मलाई त किनिदिने त तपाईँ नै हो। अब यस्तो पैसा खर्च गर्ने कुरो आयो कि झुरुक्क भएर जर्किन्छन्।
अस्ति हुँदा हुँदै त्यो बिहान मर्निङ वाक गर्न जाँदाखेरि त्यो एउटा लगाएको ट्र्याक सुट भोलाले सुत्दा यस्तै किनिदिनु न भन्छ। ल सबैको आँखा। ऐ कहाँबाट आइस? आयु त लामो छ क्या केटाको। बस। अनि कताबाट?
म मासतिर गएको थिएँ मालिक साहब, त्यो काँटे खोज्ने भन्ने कुरा गर्नुभएको थियो नि त।
त्यही भएर मासतिर गाउँतिर खोज्दा खोज्दा कनिका जस्तो पुरै बटुलेर आएको।
हो, यसले पनि उडाउन थाल्यो मलाई अब।
उडाउँछ त नि, काम त्यस्तै गरेपछि।
होइन, मैले अलिक कुरो बुझिनँ नि, के अरे माथिल्लो गाउँमा के अरे?
त्यो माथि गाउँबाट चाहिँ यसरी भोला काठी बटुलेर धेरै बनाउनु पर्छ, पैसा धेरै हुन्छ, मान्छेले फालिराख्छन्, हामी एक एक रुपियाँ गरेर उठाउनु पर्छ भनेर सल्लाह गर्नुभएको थिएन? त्यही भनेर हो, त्यही भनेर अनि म माथि गाउँतिर गइनँ त, मालिक साहबलाई पनि राम्रो होस् भनेर अनि माथि गएको थिएँ।
त्यो त अस्तिको कुरो हो, 2-4 दिन अगाडिको कुरो।
गाउँ डुलेर आएँ, धेरै भेला पारेको छु।
भनेपछि निकै आजभोलि निकै अलिकति बाटो भइसकेछ। अब एउटा कुरो भन् मलाई, म तेरो बुद्धि चेक गर्छु है त, कति बाटो भइछस्। किनभने मसँग सङ्गत गर्ने मान्छेहरू अहिलेसम्म ओह्रालो लागेका छैनन् कोही पनि, सबै उकालै मात्रै लागेका छन्। तेरो कतिको आएछ? तैँले हिँड्दा हिँड्दै बाटामा ठक्कसँग तेरो अगाडि टक्क भगवान् प्रकट भए, त्यो भगवान्सँग के माग्छस् त?
पैसा
हेर न यसको बुद्धि, पैसा, पढे लेखेको छैन, बुद्धि छैन, खाना छैन, दुनियाँ छ, बुद्धि आओस् भन्नु पर्दैन?
जसलाई जे आउँछ त्यही भन्छ, जसलाई जे चाहिएको छ त्यही भन्छ, बुझ्नुभयो नि? ठिक भन्नुभयो तपाईँले। तपाईँलाई बुद्धिको खोजी छ, बुद्धि माग्नुहुन्छ, मलाई पैसा चाहिएको छ, पैसा कुरा गर्छु म।
अङ्कल, भोलि हाम्रोमा पूजा छ, सबैजना प्रसाद खान आउनु ल।
के छ अरे?
पूजा।
ए ल बाबु ल, हुन्छ ल, हुन्छ हुन्छ बाबु ल ल ल।
हस् त म गएँ।
अब इमर्जेन्सी मिटिङ जा त, त्यो उसलाई रिनालाई पनि बोला अनि विजयलाई पनि बोला त।
ए हुन्छ मालिक।
पूजा भनेपछि त कस्तो आमा कस्तो खुसी।
तँलाई के थाहा, के थाहा तँलाई? यहाँ बस। खोइ विजय खोइ?
दादा त उहाँ मलामी जानुभएको छ।
मलाई कम बाटो छ त। जे होस् विजय हो क्या एउटा, अलिकति गरी खाने भन्ने खालको चाहिँ विजय हो। त्यसको बुद्धि हेर ठक्कसँग, तँ एक दिन त्यहाँ जाँदा पनि एक छाक जोगिन्छ। ए साँच्ची भोला, एउटा काम गर्न, के छ भने यसो बिहान बेलुका यहाँको घरको कामहरू सकेर त यसो दिउँसो हावा खान निक्लिन्छस् नि, त्यतिखेर कसकोमा पूजा लाग्दैछ, कसकोमा श्राद्ध हुँदैछ, कसकोमा रुद्री पाठ गर्दैछन्, अब यस्तै सबै व्रतबन्ध कहाँ हुँदैछ, पुराण कहाँ लाग्दैछ, अझ पुराण लाग्ने चाहिँ पत्ता लगाइछ भने अझ सप्ताह 18 यस्तो हुन्छ नि त। त्यहाँ चाहिँ लामोसम्म म चाहिँ एकदम भगवान्को भक्त, पत्याउँदैनस् होला त। अब बिहान बेलुका तैँले देख्छस् त्यहाँ मेरो पूजा कोठा छ, बिहान बेलुकै म पूजा गर्छु। अनि त्यस्तो पाठहरू लागेको ठाउँमा चाहिँ मलाई नगई हुँदै हुँदैन, कुरो बुझ्यो नि, हो त्यो पत्ता लगा। अनि अर्को कुरो के छ भने त्यहाँ भनौँ न पशुपतिको यात्रा सिद्राको व्यापार, दर्शन पनि हुने, पेट पनि भर्न पाइने। अब हामी 5 जनाको परिवार छौँ, तँ पनि त अब सदस्य त थपिस् नि, 4 जनाबाट 5 जना भयो। 5 जनाले गएर त्यहाँ एक दिन प्रसाद खाइयो मात्रै भने पनि कति जोगिन्छ भन् त? 5 छाक जोगिन्छ, 5वटा खाना। त्यसले गर्दा भोलिदेखि चाहिँ त त्यति काम चाहिँ गर है ल, एकदम यो चाहिँ नबिर्सिनु तैँले, अरू जे जे गर त्यो चाहिँ नबिर्सिनु है। अनि कसकोमा कहाँ पुरी जिलेबीहरू खुवाउन बेला भएको छ त्यो पनि पत्ता लगा है त।
साँच्ची मालिक साहब बल्ल याद आयो, त्यो माथि गाउँमा गएको थिएँ, त्यो काठी खोज्दै थिएँ कि त्यही बेलामा एउटाले ख्याक गरेको आवाज आयो है। अनि यसो हेरेको त्यहाँ आज कि भोलि त्यो जान्छन् ती बुढा, हेर्नु है,
ए हो र,
पक्का यिनले चाहिँ हामीलाई केही खुवाउँछन् जस्तो लागिरहेछ मलाई, बुझ्नुभयो नि? ठिकै भने नि।
अब पल्लो घरमा पूजा रहेछ, हेर है मेरो कुरा ध्यान दिएर सुन्ने, पूजा रहेछ। अब पूजामा के छ भनेदेखि कोही पनि मान्छे नि पाती चढाउन बस्छ नि बिहानदेखि व्रत, त्यसलाई चाहिँ धेरै धेरै 8-10वटा रोटी, आलुको अचार, जति पनि छन् नि त्यहाँका व्यञ्जनहरू एकदम व्यवस्थित तरिकाले आउँछ। अनि जसले पाती चढाउन बसेको छैन त्यसलाई चाहिँ एउटा दुईवटा मात्रै प्रसादको रूपमा दिइन्छ। त्यसैले हाँस्ने कुरो होइन, सत्य कुरो बोल्दैछु म। भरे बेलुका टक्क हामी आनन्दले पेट क्लियर गरेर तातो पानी चट्टसँग नुन हालेर कति आनन्द आउँछ त खाँदा।
ए म त बिहानदेखि भोकै बस्न सक्दिनँ,
यहाँ सुन न, सुन पहिले कुरो, अलिकति बुद्धि लगाऊ न, सोच न अलिकति। तिमीले पनि मेरो साथ देऊ न भने अरू कसले दिन्छ? यी केटाकेटीले बुझ्छन् कुरो।
भोकै बसेर साथ चाहिँ दिन्न है म।
यहाँ सुन, भरे ताते पानी उमालेर खाने, बिहान चट्टसँग बिहानै जाने, चिया स्याहरू खान दिइहाल्छन् व्रत लिएको मान्छेलाई। चियाले मटक मरिहाल्छ, गुलियोले छ नि भोक स्वाट। त्यो कारणले गर्दाखेरि चट्टसँग चिया स्याहरू खाइहालिन्छ बिहान। दिउँसो मजाले थपी थपी प्रसादहरू खाइन्छ, कुरो बुझ्यो नि? 3-4 बजी त प्रसाद पाइहालिन्छ। अहिले भरे बेलुकाको छाक पनि जोगियो होइन, हो नि? अनि भोलि बिहानको छाक पनि जोगियो र 3-4 बजी खाएपछि बेलुका त खानै पर्दैन, 3 छाक जोगिन्छ। अनि हामी 5 जना छैनौँ त, त्यो पनि त सदस्य होस् नि यो घरको, हो कि होइन?
हो।
3 छाक जोगिँदाखेरि 5 तिखा 15, 15 छाक जोगिन्छ। ल यही हो अहिलेको कुरो चाहिँ, कुरो बुझ्यौ नि? ल त्यसैले भरे चाहिँ म यहीँ हुन्छु घरमै, आज कहीँ पनि जाँदिनँ म। भरे केही पाक्दैन, तातो पानी उमालेर चट्टसँग खाने है त। ल हेर कति खुसी भएका। ल लागेँ अहिले म।